यतै डुबेको थिएँ म, उठ्नु सकेन हो। अन्त यतै डुबिसकेको थियो।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ ज्वाइँ चाहिँ यहाँ सेफ्टी भएको रहेछ। अन्त ज्वाइँ आएर बचाउनु भयो। दाजु चाहिँ तल्लोपट्टि डल्लै डुबेको थियो दाजु त टङ टङ।
ए,
त्यहाँदेखि चाहिँ तल उयस बिल्डिङमा गएर बिहान चाहिँ सुबानी लागेन, चोटहरू चाहिँ केले पनि लागेन।
दाजुलाई चाहिँ चोट लागेन?
मलाई चाहिँ लाग्यो, त्यही खुट्टामा लागेको थियो। अन्त एमडी म्यामहरू आएर ट्रिटमेन्टहरू गरिदिनु भयो। हेल्थ डिपार्टबाट पनि हामीलाई 3 3 6 बजेको थियो होला, उज्यालो भएर गाई त्यहाँ गाई निकाल्नु जाँदाखेरि गाई चाहिँ उता साइड भएछ, गाईको एउटा चोट लागेछ। गाई निकाल्नु जाँदा चाहिँ दिदी पनि भेट त्यहाँ देख्यो है छोराहरूले। म त आउनु सकेन, खुट्टा काटेको थियो म आफै पनि भाग्दाखेरि चोट लागेर। अन्त यो सबै लगेर जाँदा बिहान म त हेर्नु सकिनँ। अन्त म चाहिँ ज्वाइँ पनि थिएँ, 3जना थियो। ज्वाइँ चाहिँ टोइलेटमा सेफ्टी भएछ, हामी दुईजनालाई चाहिँ पुऱ्यो। अन्त हामीलाई चाहिँ निकाल्नु चाहिँ ज्वाइँ आयो। ज्वाइँ नआएको भए चाहिँ हामीलाई पनि डबल हिलो आएको भए चाहिँ पुर्थ्यो, तर अब त्यो डबल हिलो आउनु पाएन।
जुन चाहिँ पहिरो गयो त्यो पहिरोको चपेटमा परेर ज्यान गुमाउनु परेको जो सञ्चमाया हुनुहुन्थ्यो, उहाँको डेड बडी चाहिँ आफ्नै माइतको भनौँ न घर आँगनमा ल्याइ पुऱ्याएको थियो पहिरोले, अथवा पहिरोले बगाएर यहाँसम्म ल्याएको थिएछ। र उहाँको आमा सुकमाया जो 90+ हुनुहुन्छ, उहाँले यति बेला विलाप गरिरहेको अवस्था छ।
यता छ नि, यता छ नि, हजुर
कता जग्गा छ? कता हो तपाईँको जग्गा चाहिँ?
यता छ, यता घरमुनि पनि छ, अलिकति छ यता पनि।
ए यता। ए
धन्न आधी त लग्यो, लानु त त्यता पनि हो, यता पनि लानु अलिकति उफ्रे, यता पनि, यता साइडमा चाहिँ यो पनि अब हजुर मजाले पक्का बनायो भने त हुन्छ होला, ढुङ्गा त बनाउँछ है।
हजुर, अलिक उब्रे हो, तर यो पनि भइहाल्छ नि। अब यो ढुङ्गाहरू हटाउनुपर्छ है। हजुर, हुने रहेछ हौ।
यो भित्र पनि डल्लै हिलो पसेको थियो यति यति हो। अनि पुरेर यसो साथीहरू आएर यतापट्टि पनि पुरा पुरेको थियो। हामी त यहाँ थियो नि, यहाँबाट चाहिँ भागेको नि ल,
बिहान सुतिरहेको बेलामा?
सुतेको थिएन। भलाएर चाहिँ हामी आत्तिएर चाहिँ उठ्यौँ, कुखुरा बगायो गाई बगायो भनेर।
ए अच्छा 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 अच्छा,
यहाँ भाग्दाखेरि चाहिँ यहाँ पनि हामीलाई डुबाएको थियो।
यहाँ डुबायो।
हजुर ज्वाइँ चाहिँ यहाँ सेफ्टी भएछ हो, म चाहिँ यहाँ डुब्यो, दाजुलाई चाहिँ ऊ तल भलले डल्लै।
हजुर, यो उयोहरूले केले लागेन अन्त?
धन्न ईश्वरको कृपा है, प्रेयरको सपोर्ट, त्यसले गर्दाखेरि हामीले प्रेयर गरेको अन्त यति डुबेको थिएँ म, उठ्नु सकेन हो।
तपाईँलाई कहाँ कति डुबायो यहाँ?
अन्त यतै डुबिसकेको थियो।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ ज्वाइँ चाहिँ यहाँ सेफ्टी भएको रहेछ। अन्त ज्वाइँ आएर बचाउनु भयो। दाजु चाहिँ तल्लोपट्टि डल्लै डुबेको थियो दाजु त टङ टङ।
ए,
त्यहाँदेखि चाहिँ तल उयस बिल्डिङमा गएर बिहान चाहिँ सुबानी लागेन, चोटहरू चाहिँ केले पनि लागेन।
दाजुलाई चाहिँ चोट लागेन?
मलाई चाहिँ लाग्यो, त्यही खुट्टामा लागेको थियो। अन्त एमडी म्यामहरू आएर ट्रिटमेन्टहरू गरिदिनु भयो। हेल्थ डिपार्टबाट पनि हामीलाई 3 3
र अप्पर पाक्सेपमा हामी यहाँ जुन चाहिँ पहिरो गएको थियो 13 तारिक, यो घटनास्थलमा हामी आएका थियौँ। र उहाँ तपाईँको नाम के भन्नुभयो?
रिता तामाङ।
रिता तामाङसँग पनि हाम्रो भेट भयो। उहाँको पनि घर गहिरो रूपले क्षतिग्रस्त बनेको रहेछ। र उहाँको दिदीलाई चाहिँ उहाँको माथि जो भेनाको घरबाट बगाएर चाहिँ तपाईँहरूको आँगनमै ल्याइ पुऱ्याएको थिएछ। अथवा यो एउटा के भन्नु, अब आमा सबै भएको जग्गामा डेड बडी अहिले पहिरोको चपेटमा परेर उहाँ त बित्नुभयो, तर उहाँको डेड बडी चाहिँ यहाँ ल्याइ पुऱ्याएको थिएछ। र उहाँ पनि त्यो दिन चाहिँ धन्नले बाँच्नु भएको रहेछ, किनभने उहाँ पनि भाग्दै गर्दाखेरि पहिरोले उहाँको जिउमा चाहिँ सबै कति तपाईँको यति यति चाहिँ डुबेको थियो पहिरोले। उहाँको श्रीमानलाई पनि यहाँनिर पहिरोमा डुबाएको थियो र उहाँहरूलाई धन्न यहाँनिर उहाँको ज्वाइँले रेस्क्यु गर्नुभएछ। र अहिले उहाँले जीवन दान पाउनुभएको छ भनौँ न, होइन? किनकि उहाँ यहाँबाट भाग्दै गर्दाखेरि पहिरोले यति यति पुरिसकेको थियो उहाँलाई। केही क्षण अझै बसेको भए चाहिँ तपाईँहरूलाई साह्रो पर्थ्यो।
हजुर भर्खर टाल्दै थियो, अझै तल अलिक उठाएर माथि कम्प्लिट गर्ने भनेर छोराले भन्दै थियो। लास्ट लाइन सिटरका चाकु चाहिँ कुचाइदिइहाल्नु भयो हो।
परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
अहिले हाम्रो त दुईजना छोरा दुईजना छोरी मात्रै हो।
हस्बेन्डको नाम चाहिँ तपाईँको?
सुखबहादुर। सुखबहादुर।
अन्त उयो चाहिँ तपाईँको उमेर चाहिँ?
म 54।
पानी उम्रिन्छ यो पानी यताबाट।
नाना आउनु नि।
यहाँ चाहिँ आइपुगेछ है। यहाँदेखि उँधो पनि गयो रोडैसम्म।
रोडै पुगेको नि, कम्ती गाडी बिगाऱ्यो त्यहाँनिर पुगेर
ए गाडी। तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
हाम्रै घरमा भाग्यो नि।
भाग्यो त्यो दिन?
अन्त नभागेको भए त मान्छे हुन्थेन।
हो, भित्र पनि पस्यो नि त है।
हजुर भित्र पुरा पसेको थियो नि। अन्त हाम्रो दिदी चाहिँ उहीँ आइपुगेको थियो, म भेटपछि हो। मेरो आफ्नै दिदी हो नि त, आफ्नै दिदी हो नि त।
ए घरकै छेउमा आइपुगेछ त तपाईँको? ए
अनि म चाहिँ पाक्सेकमै बस्छु होइन। अन्त म चाहिँ यहीँ सुतेको थियो। माथिबाट 2:30 भल आउँदाखेरि एकखेप रहँदाखेरि हामी यहाँ आएको थियो। हाम्रो कुखुरा थियो, गाई थियो होइन। अन्त पुरा आधी बगाइसकेको थियो।
अन्त हामी चाहिँ फेरि निकाल्नुको लागि घरभित्र लाउनु भन्दाखेरि चाहिँ फेरि पस्नु सकेन। हामी बस्दै गर्दा फेरि 4:30मा डुबाल आउँदाखेरि चाहिँ हामीलाई पनि पुरेको थियो त्यति हिलोले, दाजुलाई पनि डल्लै पुरेको थियो।
ए अँ,
अन्त हामी चाहिँ भागेर तल बिल्डिङमा गयौँ, पुरा हिलो सरी थियो होइन। अन्त त्यहाँदेखि आएर चाहिँ पुरा घरभरि पस्यो। सायद यो बाँसहरू थिएन भए घरै लानु सक्नुहुन्थ्यो है। अन्त हाम्रो बारीको नाम निशानै छैन, खेती डल्लै बारी मकै सागसब्जी थियो एउटै रहेन।
त्यो दिदीको डेड बडी चाहिँ तपाईँहरूले कति बेला देख्नुभएको?
बिहान त्यो 6 बजेको थियो होला, उज्यालो भएर गाई त्यहाँ गाई निकाल्नु जाँदाखेरि गाई चाहिँ उता साइड भएछ, गाईको एउटा चोट लागेछ। गाई निकाल्नु जाँदा चाहिँ दिदी पनि भेट त्यहाँ देख्यो है छोराहरूले। म त आउनु सकेन, खुट्टा काटेको थियो, म आफै पनि भाग्दाखेरि चोट लागेर। अन्त यो सबै लगेर जाँदा बिहान म त हेर्नु सकिनँ। अन्त म चाहिँ फेरि मेरो आफ्नै काइँली दिदी भेना नि।
तपाईँको दिदी कति उमेर हुनुहुन्थ्यो?
दिदी त अहिले कति 50, म 53, म 54 हो, उहाँ चाहिँ 57को थियो।
अन्त आँखा चाहिँ देख्नुहुन्थेन?
आँखा देख्नुहुन्थेन, दिदीहरू तिनजना आँखा देख्नुहुन्न हो।
अँ,
अन्त उहाँ चाहिँ त्यसरी ल्याउनु भएछ। बुहारी र भेना चाहिँ माथि रहेछ, दिदी चाहिँ यहाँ आइपुगेछ हो।
माइत घर चाहिँ यो हो उहाँको चाहिँ?
माइत घर यहाँ हो, माइत घर यहाँ हो, मेरो घर यहाँ हो।
घरकै आँगनमा ल्याइ पुऱ्याएको डेड बडी चाहिँ?
हजुर हजुर, त्यस्तो भयो।
अरू दुइटाले बडी चाहिँ आएन यहाँ?
दुइटा बडी चाहिँ आएन, दिदी चाहिँ आउनुभयो। अन्त अब यस्तो खटी भयो, रुवाबासी चल्यो नि।
त्यहाँ त्यति बेला रुवाबासी चल्यो यहाँ।
अब के भन्नु, अब मान्छे आफ्नो परिवार गुमाउँदा त है रुवाबासी त चल्छै चल्छ। अब धन सम्पत्ति भने कमाइन्छ, परिवार भनेको पाइँदैन होइन त्यति बेला। अन्त म चाहिँ तल गएँ। अन्त शनिबार दिदीको डेड बडीहरू निकालेँ। अनि हाम्रो पनि यो घर डल्लै लान्थ्यो ल, यहाँ हेर्नुहोस् न, यहाँ बस्नु लायकै छैन घरहरू हो। उताबाट पनि हिलो,
तपाईँहरूलाई चाहिँ कहाँनिर चाहिँ हिलोले पुरेको?
उतापट्टि
उतापट्टि पनि? ए कुखुराको खोरपट्टि?
हजुर, उयो टोइलेटको मुनि हिलो। हामी चाहिँ ओह्रालो भाग्दाखेरि, हजुर हजुर, भाग्दै गर्दा चाहिँ दुईजना ज्वाइँ पनि थिए, तिनजना थिए।
त्यो चाहिँ कति बेला जाँदै गर्दाखेरि आएको? कतिजना हुनुहुन्थ्यो भाग्दै गर्दा?
ज्वाइँ चाहिँ टोइलेटमा सेफ्टी भएछ, हामी दुईजनालाई चाहिँ पुऱ्यो। अन्त हामीलाई चाहिँ निकाल्नु चाहिँ ज्वाइँ आयो। ज्वाइँ नआएको भए चाहिँ हामीलाई पनि डबल हिलो आएको भए चाहिँ पुर्थ्यो, तर अब त्यो डबल हिलो आउनु पाएन। ज्वाइँले निकालेर हामी चाहिँ भाग्यो। भाग्दाखेरि चाहिँ खुट्टा काटेको, त्यति बेला चाहिँ त्यस्तो भएको हो।
ए अरू नानीहरू चाहिँ कहाँ थियो त्यति बेला?
नानीहरू त अब कोही त उतै, दुईजना मात्रै हुनुहुन्थ्यो।
तपाईँ दुईजना मात्रै हुनुहुन्थ्यो?
हामी छोरा बुहारी तलै रहनुहुन्थ्यो हो, नातिनी तलै हुनुहुन्थ्यो।
ए यहाँ तल्लो घरतिरको पनि सबै भाग्यो?
भाग्यो नि यहाँको, उहाँहरूलाई त थाहा छैन होला।
ए
ज्वाइँ थियो, ज्वाइँको घर यो। उहाँ बोजू एउटा हुनुहुन्थ्यो, उहाँलाई त बिहान मात्रै थाहा भएको पहिरो गएको हो, कान सुन्थेन।
ए
अन्त हामी चाहिँ त्यहाँबाट भाग्दाखेरि चाहिँ बिहानको समयमा त्यहाँदेखि चाहिँ हेर्दाखेरि लथालिङ्गै लथालिङ्गै केही थिएन हो। अन्त बादमा गएर
पहिरो कहिले गएको थिएन?
पहिरो त गएकै थिएन, यहाँ त सोच बेगारको ठाउँ हो नि त, पहिरो जाने ठाउँै त छैन होइन।
ए
अब यो खासै गऱ्यो भने माथि दिदी भेना गएर पहिरो जानु भने पारिपट्ट भेट्नु भने, तर यता वारी घुमेर आउनुभयो पहिरो पनि हो। दिदी आउनु थियो होला डेड बडी लिएर होइन, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो। अनि हामी ठिकै छ हाम्रो, अब एकदमै हामीले हेल्प अब पुगिरहेको छ सरकारबाट। अब अस्ति तल हामी दिदीको डेड बडी शनिबारको दिन निकाल्दाखेरि डेड बडी निकालिसक्दा साम्डुप सरहरू पनि आउनुभयो, दिदीको छोरालाई भेट्नुभयो। जसले सेम सरले पनि अब यसरी हामीलाई हेल्प पुर्याउनु भयो। अब म त खुट्टा काटिरहेको थियो अनि दबाई खानु भनेर हामीलाई 10,000 दिनुभएको थियो, सेम कोटाबाट 10,000 दिनुभएको थियो। अनि सेम सरले भन्नुभयो घर बनाइदिन्छु भनेर भन्नुभएको छ। अब दिनुहुन्छ, विश्वास छ होइन हाम्रो सरकारले। अब बस्नु लायक चाहिँ छैन घर चाहिँ एकदमै, दैलो चुकुलहरू पनि लाग्दैन होइन। अनि त्यसले गर्दा अन्त तम्बुहरू पनि अब हेल्प पुगिरहेको छ सरकारले, अब यतिसम्म गर्नेहरूले गरिरहेको छ है। अब एउटा हामीलाई परिवार सम्हाल्नु त साह्रो छ भने सरकारले सम्हालिरहनु भएको छ। हामी यसमै थ्याङ्कफुल एकदमै सरकारलाई, पेस सरलाई पनि, अब सेम सरलाई पनि एकदमै धन्यवाद दिन्छौँ हामी होइन। अन्त परिवारमा हेरिरहेको छ हाम्रो दिदी भेनालाई पनि अब छोरालाई हेल्प गरिरहनु भएको छ, अस्ति आउनुभयो। अनि मेडिकल टिमबाट पनि एमडी म्यामहरू आएर हामीलाई ट्रिटमेन्टहरू गरिदिनु भयो।
दिदीलाई चाहिँ अघिल्लो दिन भेट्नु भएको थियो तपाईँले?
भेटेकै थिएन नि दिदी त, भेट्नै भएन, नभेटेको निकै भएको थियो नि त।
ए निकै भएको थियो है। ए
हजुर, उहाँ हिँड्नुहुन्थेन अनि हामी पनि जानु त्यति बेला सक्थेन। अनि आउँछु आउँछु चाहिँ भन्नुहुँदै थियो हो, लास्टमा आउनु सकेन, एकैचोटि डेड बडी आउनुभयो दिदी पनि।
त्यही त है।
त्यस्तो भएको छ। अन्त त्यस्तै छ, अरू त सबै एकदमै अब स्वयं सरलाई विशेष चाहिँ धन्यवाद है सरकारले।
आमाले के भन्नुहुन्छ?
आमा त बिचरा अब टुट्यो नि, आमा त एकदमै अब म बोल्नु त अब सक्नुहुन्छ नि, आमा त कडा छ।
बोल्नु सक्नुहुन्न
88 वर्षको छ, 90 वर्ष पुग्नु आँटेको अब वृद्ध अवस्थामा। बरु छोरी जानुभन्दा त म मर्नु नि भनेर रुनुभयो नि त आमा पनि।
आमाले पनि?
अब के गर्नु, वृद्ध अवस्थामा छ होइन उहाँ पनि।
ए
अहिले तल छ बोकेर तल छोरा बुहारीको घरमा छौँ हामी पनि।
ए अहिले नानी ए आमा चाहिँ तन्दुरुस्तै हुनुहुन्छ तपाईँको आमा?
आमा तन्दुरुस्त यहाँबाट बोकेर तल नातिको घरमा पुर्याइरहेको छ, म पनि छोरा बुहारीकै घरमा बस्दैछु अहिले चाहिँ। अब यहाँ अहिले बस्ने लायकको घर छैन, अब आएर अब यहाँ सफा गरेर बस्नु पर्ला अब है।
अब त्यही आशा छ, अब सरकारले हामीलाई पनि हेल्प गर्नुहुन्छ भन्ने भरोसा छ, किनभने दिन्छु भनेको भन्नुभएको छ होइन, भरोसा छ। अब जग्गा जमिन भए हेऱ्यौँ भनेदेखिलाई केही लायकै छैन। हेर्नुहोस् न, अब एउटा न बारीको नक्सा छ न खेतीको नक्सा छ, केही केही छैन हो। बिजोकै भयो यस जग्गामा। यो घरको पनि
त्यही त, अब यो प्राकृतिक आपदा है।